Hello, this is RTM here and welcome back again. So म फेरि पनि नयाँ ब्लगको साथमा आइसकेको छु साथीहरू। सो I hope तपाईहरू सब सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकठाक छौँ। सो आजको ब्लग एकदमै स्पेसियल हुनेवाला छ साथीहरू। हामी चाहिँ हाम्रो नोभेम्बर 14 हाम्रो स्पेसियल डे रहेको छ। यस अर्थमा कि मेरो बाबुको जन्मदिन यानि कि मेरो बाबुको बर्थडे नोभेम्बर 14। सो हामीले चाहिँ यो पटक बाबुको बर्थडे कसरी सेलिब्रेट गर्ने भन्ने ठुलो कौतूहलता, डिस्कसन हैन, डिबेट भइरहँदाखेरि फाइनली यस्तो समय जुरेको छ कि हामी दुवैजनाको छुट्टी भइसकेपछि बाबुको पनि छुट्टी अभियसली हैन। सो यस छुट्टीको मौका सँगसँगै एउटा जापानको टोकियो सेन्जुकु स्थित अहिले चाहिँ सप्ताह चाहिँ एक हप्ताको लागि, नर्मली एक हप्ताको लागि हुने गर्छ के अरे सप्ताह हैन। सो स्थानमा गएर हामीले केही हेल्प गर्नेछौँ हाम्रो बाबुको जन्मदिनको उपलक्ष्यमा। सो यो कार्तिक महिनाको ठ्याक्कै कहिले नोभेम्बर 15 तारिकसम्म रहेको यो सप्ताहमा उपस्थित भई हामी त्यहाँ गएर केही दान गर्नेछौँ बाबुको नामबाट एन्ड यसरी नै हामी फर्कनेछौँ। सो हाम्रो यात्रा भने भोलि early morning from Narita to Shinjuku Tokyo by train हुनेछ। सो म, बाबु, मेरो श्रीमती हामी ट्रेनमा जानेछौँ सिन्जुकु टोकियोसम्म र सप्ताहमा उपस्थित भई केही मोमेन्टहरू हामी यस ब्लगमा अपलोड गर्नेछौँ। सो प्रिभियस भिडियोमा जसरी नै तपाईहरूले यस भिडियोलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास त छँदैछ साथीहरू। So yeah, keep support and further more भिडियोलाई please keep watch till the end, and if you are new on this video please do subscribe RTM here. यसरी नै हाम्रो नोभेम्बर 14, आज नोभेम्बर 13 म यो इन्ट्रो भिडियो चाहिँ रेकर्डिङ गर्दैछु। हाम्रो जर्नी, हाम्रो trip will start tomorrow early morning and yeah, I hope journey will be enjoyable and peaceful. Yeah, I hope so. So हामी चाहिँ almost ready to get out from home. So yeah, आजको यात्रा भने हाम्रो टोकियोसम्म हुनेछ। म, मेरो बाबु र श्रीमती almost ready, you can see here. Oh yes. So अब हाम्रो यात्रा भने चाँडै नै यहाँबाट ट्रेन स्टेसनसम्म बसमा, त्यसपछि ट्रेनमा टोकियोको यात्रा हुनेछ है त। हाम्रो बाबुलाई ह्याप्पी बर्थडे वन्स अगेन भन्न चाहन्छु।
बर्थडे, ह्याप्पी बर्थडे।
हाम्रो के छ अमूल्य उपहार हो नि त तिमी त, अघि तिमी त हाम्रो प्राणभन्दा प्यारो छोरोको ह्याप्पी बर्थडे। सो आज हाम्रो लामो यात्रा हुँदैछ टोकियोसम्मको। सो बाँकी चाहिँ तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। फाइनली हामी कहाँ छौँ रे अहिले? मोतोयावाता स्टेसन सेन्जुकुबाट हामी टोकियो जाँदैछौँ है, नरिखाइ गरेर होइन त, होइन त।
सिन्जुको लाइन।
ल साथीहरू, फाइनली हामी चाहिँ टोकियोको सप्ताहमा आइसकेका छौँ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है त, वरिपरिको इन्भाइरोमेन्ट लगभग लगभग सुरु भइसकेको अवस्था छ है साथीहरू। अब हामी एकैछिनमा यहाँ गर्नुपर्ने दान पूजाको कार्यक्रमहरू गर्नेछौँ।
यसो मलाई भनिदिनुपर्छ त्यता बारेमा।
हजुर हजुर, ए सरी,
कलशको बारेमा लगाउनुहोस् न।
कलश चाहिँ भनेपछि हामीले सुरुको दिनदेखि, उद्घाटन दिनदेखि हामीले नेपालबाट नै होइन, अब यसमा नामै लेखेर लेखेको छौँ हामीले, टोकियो सप्ताह लेखेको छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ 1008वटा मात्र छ होइन।
हजुर।
जुन अब महायज्ञमा हामीले युज गरिन्छ 1008 भनेर, यो चाहिँ पूजा गरेको कलश हो, अन्तिम दिनसम्मै हामीले राख्छौँ।
हजुर। हजुर।
त्यसमा चाहिँ भक्तजनहरूले चाहिँ आफ्नो बुकिङमै हामीले 300 भन्दा बढी बुकिङ गर्नुभएको थियो।
हजुर।
त्यो बाहेक पनि अब यहाँ आउने भक्तजनहरूले चाहिँ म लिन चाहन्छु भन्ने भक्तजन धेरै हुनुहुन्छ, किन यो चाहिँ डाइरेक्ट हामीलाई सहयोग पनि हुन्छ।
हजुर।
एउटा हाम्रो वेदको हिन्दू धर्ममा पनि एउटा आस्था राख्नेले चाहिँ कलश पूजा गर्नुहुन्छ नि त, त्यही भएर डाइरेक्ट चाहिँ उहाँले लिनुभयो भने उहाँ हाम्रो मण्डप छ, मण्डपमा लगेर पूजा गरेर यतापट्टि कलश मण्डप भनेर राखेका छौँ, त्यसमा लगेर राख्ने अनि भोलि अन्तिम दिन पूजा गरिसकेपछि लान सक्नुहुन्छ।
हजुर। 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 हजुर।
यसको सहयोग हामीले चाहिँ अहिले एक मान भनेर छुट्याएका छौँ होइन, एउटा कलशको।
ए हजुर। जस्तो यो हामीले चाहिँ लानुपर्ने हो सर?
तपाईँको नामबाट तपाईँले राखिसकेपछि तपाईँले लानु पर्यो, लान्न भन्नु पनि
ए
होइन, यस्तो
पाउनुभयो, तर
हजुर
यो लगिसकेपछि
लानु पर्यो तपाईँको नामबाट।
हजुर।
यो एकदम पवित्र हुन्छ घर।
ए, ओके, हजुर
हामीले पहिला 25 वर्ष भयो यो जलको होइन फेरिरहन्छ, एकदम राम्रो हुन्छ भन्छ क्या।
हजुर हजुर। हामी त भोलि आउन सम्भव छैन होइन, त्यसो हुँदाखेरि आज लान पाइन्छ के हो?
आज लानु पाउनुहुन्छ।
पाइन्छ कि?
हिजो गुरुले चाहिँ हामीलाई के भन्नुभयो भने चाहिँ इफ इन केस त्यस्तो आयो भयो भने चाहिँ पूजा गरिसकेको छ होइन, लान सक्नुहुन्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
त्यही भएर हिजो पनि धेरैजनाले लग्नुभयो होइन, हिजो मात्रै लगभग 50-60वटा लग्नुभयो होला, आज पनि लानुहुन्छ होला।
हजुर हजुर।
त्यस्तो कसैले भक्तजनहरूले भन्नुभएको छ भने चाहिँ हामीले लान दिएका छौँ।
ए हुन्छ सर। भनेपछि पूजाको प्रक्रिया हामीले चाहिँ पहिला प्रसाद लिने त्यहाँबाट होइन?
तपाईँले घरबाट पूजा सामग्री ल्याउनु भयो भने चाहिँ अब त्यहाँ किन्न परेन, यदि ल्याउनु भएन भने एउटा पूजा सामग्री किनेर अब हाम्रो चाहिँ अब यहाँ कलश लिएर अथवा आर्थिक सहयोग पनि त्यहाँ गरेर कलश आफ्नो नाममा किनेपछि आफ्नो भयो, आफ्नो भएपछि गएर पूजा गर्ने अनि राखेर बेलुका घर फर्किने बेलामा चाहिँ तपाईँले घर लान सक्नुहुन्छ।
हजुर। किनेर। हजुर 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 हजुर। हुन्छ, हामी बेलुकासम्म पनि बस्न त भ्याइँदैन होला।
त्यो दिउँसो पाउनुहुन्छ, जति बेला फर्किनुहुन्छ नि त्यति बेला तपाईँले त्यहाँबाट आफ्नो राखेको ठाउँबाट झिकेर लान सक्नुहुन्छ।
ए हजुर हजुर। ए हजुर
त्यो एउटा हामीले तपाईँलाई त्यो गरिसकेपछि नाम लेखेको एउटा रिसिट दिन्छौँ, त्यो रिसिट अब देखाएर लान पाउनुहुन्छ।
हजुर। हुन्छ सर। भनेपछि हामी कलश लिन्छौँ अनि प्रसाद ल्याएन लिएर जान्छौँ, पूजा गर्छौँ, त्यसपछि फर्दर तपाईँहरूलाई फेरि हामी नजाने कुराहरू सम्झिन्छौँ है सर।
हजुर, हुन्छ, हुन्छ, हस् सर।
हस् सर, हस्, thank you sir. हामीलाई प्रसादको लागि हजुर
हजुर, यदि लिएर अब तपाईँ अहिले फ्री भयो बेला सिधै मण्डपमा जानुहोस्।
त्यो कलश पनि
कलश चाहिँ अहिले भने कलश त्यहाँ होइन होइन होइन, यो लिएर जानुहोस्।
पहिला कलश लिएर आउनु पऱ्यो।
कलश त्यहाँ सरलाई मैले 1500,
ए ओके। यो 1500 है फल।
ए होइन, यो 1000, यो फलफुल 500, 1500।
ए 1500 हजुर।
अनि तपाईँ यही बाटो नै जानु होला कि यता कलश नाम टिपाएर
ए हजुर, ए हस् हस् हस्।
त्यो गरेपछि
ब्यागहरू त्यही छोडिदिएको
होइन लाने हो नि। ए राम सर, राम सर, ओ राम सर, कलशको व्यवस्था गरिदिनु न।
ल सरहरू, हामीले चाहिँ प्रसाद लिइसक्यौँ। ल ब्याग म बोक्छु है, एकैछिन है सर, म ब्याग लिएर आउँछु।
लिनुहोस् है, सामान चाहिँ लिनुहोस् है, सामान।
हस्, यता अगाडि आऊ, यता यता रामराज, यता
दिनबन्धु गुरुङ। हजुर, हो।
आज
रामराज।
उहाँको फेसबुक उसमै आइरहेको थियो, मान्छेहरूले उस गरिरहेको थियो अघि भर्खरै।
ए हो र,
हजुर हजुर। आज बाबुको चाहिँ बर्थडे पनि त यसै मौकामा thank you भन ल, thank you भन न।
ल एउटा बाबुले
ल हामीले फल लु बाबु
बाबु यता आऊ ल, ज्ञानी हुने है, ज्ञानी हुने, धेरै पढ्ने, सबभन्दा ज्ञानी हुने।
हस् भन
ल
अरे अरे, उसलाई छुट्टै टेन्सन छ।
ल ले
हामी नारीका
यो तिम्रो लागि
ल, लिनुहोस् लिनुहोस्।
लिनुहोस्,
मैले त लाउँदै लाउँदैन फेरि।
लाउनु पर्छ है,
यहाँ क्लियरिफाई गरिदिइरहेको छु।
Thank you.
ल्याउनु त।
भन्नु त मान्छे
070
ओके,
48 077 555 555। हजुर।
Thank you.
एउटा के एउटा मान्छे।
नेपाल भारतको प्रतिष्ठा
यो चाहिँ यो लिएर हजुरले एउटा कलश लिएर जानु होला।
हस्, हजुर,
कलशको प्राइस चाहिँ 1 मान हो। अरू स्वेच्छाले तपाईँहरूले दान गर्न सक्नुहुन्छ
दान गर्न सक्नुहुन्छ।
त्यो हामी पूजा सकेर आएर गर्छौँ, हुन्छ?
हुन्छ हुन्छ, यो लगेर हजुरहरूले
एकदमै। सचिवालय त्यहाँनिर पनि छ अनि यहाँ पनि आउन सक्नुहुन्छ है।
ए हुन्छ, हस् हस्
हस्, धन्यवाद।
अगाडि पनि दान पेटिका छ, यो लगेर त्यहाँ तपाईँले त्यो एकछिन त्यहाँ राख्नुहोस्, अनि बेलुका भरे जाने बेला लिएर जानुहोस्।
हस्, हजुर, ए हस् हस्।
प्रतिमा छैन, प्रतिमा धर्म छैन, धर्मीले
ल साथीहरू, अब हामी चाहिँ
धर्मले चाहिँ
पूजातर्फ लाग्दैछौँ। ल मेरो श्रीमतीजी अनि छोरो पूजातर्फ चाहिँ हामी जान लाग्दैछौँ साथीहरू।
हामी अति व्यस्त सहर टोकियो शिन्जुकुमा बसेर आज हामीले यस्तो विशाल कार्यक्रम गरिएको छ। यसको लागि सम्पूर्ण चाहिँ नेपाली जनहरूलाई एनआरएन मात्र नभएर अन्य धर्मका समाज, अनेक समाजहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै आभार।
जुत्ता खोल्नुपर्ने हो। ल साथीहरू, यहाँ चाहिँ कलश राख्ने ठाउँ रहेछ। त्यसपछि हामीले होइन यताबाट जाने होला नि। ल है साथीहरू, कलश, हाम्रो कलश चाहिँ त्यहाँ राख्नु पर्यो, कलश राख्ने यही हो। ल साथीहरू, हामीले चाहिँ कलश यहाँ राखेका छौँ। कलशले हामीले चाहिँ नर्मल्ली पानी छर्किदिउँ न होइन, चोखो बनाउँ त। यो है हाम्रो चिनी राखौँ है त।
दुईटा होइन
ओके, अँ
ल मेरो बाबुले
ल ल ल ल ल अगाडि हिँड न, पूजा गर्ने मान्छे चाहिँ। छोरो नमस्ते गर, लु नमस्ते गर। ल है साथीहरू,
चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप स्वामी प्रेम
यहीँ हौ, सोध न।
आरती सब भारी। ओम जय जगदीश नित्य निरञ्जन निर्मल कारण अविनाशी स्वामी कारण अविनाशी शरणागत प्रतिपाली कृष्णको त्यो पनि कृष्णको
ल है साथीहरू, रमाइलो छ है। पूजा गर्ने यताबाट हो क्या? पूजा गर्नु नि आउँदैन। पूजा पाती चढाउँदै जय ऊ रामराजले हालिसक्यो त्यहाँ गएर। जय
परीक्षित राजाको
जय रामो।
आमाको
ए ल, आज बाबुको चाहिँ बर्थडे सेलिब्रेसन चाहिँ हामीले यहाँ आएर मनायौँ होइन। कस्तो लागिरहेको तिमीलाई? मास्क झिक न।
राष्ट्रपति पशुपति भगवानको
यहाँ पूजा लगाइरह अनि
जय।
रत्नै हस्तै पुष्प ओम जलेन सिद्धिकरणं रत्नै पुष्पादिदेवताभिवन्दनं पुष्पै देवताभिवन्दनं हस्ताभ्यामात्मन्तन ओम
ल ल यहाँ छ, एकछिन एकछिन है।
बाबुले लिएको थियो नि
जलेन
ओके, त्यहाँ त लेख्नुपर्छ होला नि त, के छ तरिका?
करुणा निधि करही हेतु बिन हेतु सनेही।
अगाडि हिँड, अगाडि।
भगवानले कृपा गरेर हामीलाई मनुष्य योनि दिनुभएको हो। यो मनुष्य योनिमा आएर यदि हामीले सत्कर्म आदि गर्दैनौँ, भगवानको भक्ति गर्दैनौँ, बुवा आमाको सेवा गर्दैनौँ, गौमाताको सेवा गर्दैनौँ, तुलसी आदिको सेवा गर्दैनौँ भने हाम्रो शरीर भनेको शवको बराबर हो, त्यो मृत शरीर बराबर हो।
ल साथीहरू, केही दान दक्षिणा लगायत पूजाको काम कुराहरू समापन भइसकेको छ।
किनभने हामीले कुनै कार्य गरेको छैन, खाने, गर्ने, हिँड्ने,
500 त्यही हालिदियो।
सो तपाईँहरूले भिडियोमा पनि देखिहाल्नु भयो होइन।
तर मनुष्य योनिमा आएर भगवान भक्ति गर्नुपर्छ, भगवत आराधना गर्नुपर्छ।
अब हामी खाजा खाने ठाउँतिर लाग्नुपर्छ होला हौ सायद।
श्रवणम भन्ते स्मरणम पादसेवनम, भगवानको कथा श्रवण गर्ने, भगवानको चाहिने कीर्तन गर्ने, भगवानको जप मनन गर्ने, भगवानको चाहिने आरती आदि गर्ने, पूजा गर्ने, अनि सख्यात्मन निवेदनम भनेको आफूले सम्पूर्ण चाहिने शरीरलाई भगवानको चरणमा समर्पण गरिदिने।
देख्न सक्नुहुन्छ भक्तजनहरूको भिडभाड सुरु भइसकेको छ। ल अब एकदमै क्राउड मोमेन्ट चाहिँ अब सुरु भइसकेको छ। हामी अलि चाँडै नै आएछौँ, किनभने भगवानको दर्शन गर्नलाई ढिला नगरौँ भन्ने हेतुले चाहिँ नि चाँडै आएका थियौँ।
यदि हामीले यस्तो कार्य गर्दैनौँ भने यो संसारमा आएर हाम्रो केही फाइदा छैन। किनभने बडे भागमा नुसतन पावा सुर दुर्लभ सद ग्रन्थन गावा।
सोही अनुरूप हामीले कामहरू शुभ कार्य सम्पन्न गरेर अब खाजा खाने तर्खरमा पो लाग्नु पर्ला जस्तो त नि, होइन? ओके, खाजा खाने ठाउँ त फेला पारिसक्यो साथी हो। अब भने हामी चाँडै नै खाजा खानेछौँ।
तपाईँसँग धैर्य मित्र छ नि,
खाजा के खाने? पुरी तरकारी खाने? पुरी तरकारी सेटको 1000 रुपियाँ।
भन अनि मित्रको परीक्षा पनि हुन्छ।
यसको टोपी झारिसक्यो हो छोरोले, कता उडायो।
अरू श्रीमतीको पनि आपत्ति समयमा श्रीमतीको परीक्षा हुन्छ। श्रीमती के भन्छ भने म छुन
के खाने होइन? खाने हामीलाई यो खाजा सेट दुईवटा गरिदिनु न सर। उयो हजुर हजुर लिनु। यसमा पुरी तरकारी, खिर, हलुवा सबै मिक्स आउने हो सर।
सबै मिक्स आउने हो।
मम्मीलाई लगेर देऊ छोरो, मम्मीलाई लगेर देऊ, जाऊ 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 जाऊ, उता उता। ओके ल अब खाजा खाने कार्यक्रम सुरु हुन लाग्यो। यो खिर हो है सर?
हजुर,
ल ओके, पख सर बाबु है, पख न पख न। अब चना, तातो चना, त्यसपछि आउँछ सुप, तरकारी। ल हेर्दाखेरि त मिठै छ, खाँदा कस्तो हुन्छ है सर? अब आयो पालो। यो चाहिँ के हो रे सर?
हलुवा दाइ।
ए हलुवा, हलुवा। ए ओके, अब आयो पालो पुरी। राइट, दुईवटा पुरी, तिनवटा पुरी। ओके ओके, हस्। भजन कीर्तन सुरु भइसकेको छैन अहिले। हामीले पूजा सकिसक्यौँ। अब हामी खाजा खाँदैछौँ। खाजा भनेपछि अघि नै भनिसकिहाल्यौँ, पुरी तरकारी, हलुवा, खिर, चना सब मिक्स थियो। So it was good. And हामी बसेको ठ्याक्कै साइडमा देख्न सक्नुहुन्छ तपाईँहरूले, पूजा आराधनाको काम कुराहरू उता भइरहेको छ। तपाईँहरूलाई म त्यो पनि फेरि यहाँबाट देखाइदिन्छु है त। ल हेर्नुहोस्, यो चाहिँ अचम्म रहेछ यार। यो एउटा ठ्याक्कै नाम भुलेँ मैले, एउटा टावरको चाहिँ रुफटपमा रहेको रहेछ। छोरोको खुवाइ नै मरद छ के। वाउ रामु, मिठो छ, मिठो छ पुरी चाहिँ आज लगभग लगभग छोरोले। वाउ, मेरो बुढीलाई पनि सेक्सी देखिन्छ हो भिडियोमा त। ल है साथी, अब चाहिँ भजन कीर्तन सुरु हुन गइरहेको छ। सो हामी पनि एक दुई फन्को नाचेर फर्किन्छौँ भन्ने हाम्रो एउटा योजना रहेको छ, किनभने टाढाबाट आएका छौँ। सो अब हामी हात खुट्टा पुरै झुरमुराएर आइसक्यो मलाई पनि नाच्नको लागि। So I hope very soon I'm gonna dance on this stage along with all crowded here. Yes, मेरो श्रीमती चाहिँ लास्टै बिजी भइरहेछ स्मार्टफोनमा च्याटिङ। आज यहाँ रिप्लाई दिएर भ्याएकै छैन कि, किनभने यहाँ बर्थडे विशेष बट्टा आइरहेको छ बाबुलाई। फेसबुकमा कमेन्टको रिप्लाई त दिनै पर्यो।
सबैले मनबाट आनन्दको समय यात्रा तय गरेर देखिन सक्नुहुन्छ। वासन प्रवीण वीरबन्धु उप्रेतीज्यू पधार्दै हुनुहुन्छ, उहाँलाई पुष्पगुच्छले स्वागत गरिँदैछ। यो आनन्दको समय, यो स्वर्णिम समय, टोकियो सप्ताहको आज सातौँ दिनको समय रहेको छ। भागवत पाठको आज छैटौँ दिनको समय।
ल साथीहरू, अब हामी चाहिँ जाने निर्णय गरियो। टाढाबाट आउने साथीहरूलाई अलिकति टाइमिङ हामीलाई ढिलो भयो कि हिँड उता। ल है साथीहरू, झिक त, झिक त, झिक।
नाम्ची बार जानुहोस् है तपाईँले है।
यो अब हामीलाई अलिक ढिला ढिला नि भयो।
हजुर, कलश लिएर जान थाल्नु भएको हो र?
हजुर हजुर,
एउटा कलश लिएर।
यसलाई कसरी, पानी पनि छ नि होइन,
हजुर, जल छ नि त्यसमा।
त्यसलाई कसरी सेप? ल हामीले यो त लाने भयौँ, त्यहाँ दिउँ न त यसलाई। ल
होइन, उताबाट प्लास्टिकहरू नै ल्याउन लाउनु पर्यो अलिकति।
पानी त बरु थोरै लानु पाए पनि हुन्छ कि हो, बरु पानी त थोरै मात्रै लानु पाए पनि हुन्छ कि हो, पोखिने हो कि अघि
के रे?
अर्कोमा
ब्यागमा?
केमा हजुरहरू केमा जानुहुन्छ?
राख्दा पनि हुन्छ।
ट्रेनमा हो
बोकिँदैन,
बोकिन्न।
हो।
सबैले बोकेर लानु भएको र यति जल त पुऱ्याउन सकिन्छ मजाले।
हजुर रसिद हामीले दियौँ होला होइन?
हजुर, हस्, thank you. हस्, धन्यवाद।
हजुर त्यो त दिनु पऱ्यो नि।
हजुर,
हजुर सहयोग हामीले उहाँ गऱ्यौँ। हजुर हजुर, हस् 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 हस्।
हस्, धन्यवाद।
ल साथीहरू, अब हामी लाग्यौँ है, बाई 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 भन्दै।
हजुर धन्यवाद, भोलि फेरि आउनुहोस्, भोलि अन्तिम दिन हो।
हस् सर, धन्यवाद। ल साथीहरू, अब हामी चाहिँ नि के अरे टोकियो गएर चाहिँ महायज्ञ सप्ताहमा आज भक्तजन बनेर फर्किसकेका छौँ र घर नजिकैको साइज एरियामा बसेर चाहिँ नि अब बेलुकाको डिनर खान लाग्दैछौँ है साथीहरू। है त देख्न सक्नुहुन्छ यहाँ चाहिँ अरूभन्दा पनि खसीको सुकुटी सेकुवा पनि पाइँदो रहेछ क्या साथी हो। खसीको सेकुवा यहाँ छ है साथीहरू। ल बाबु र श्रीमतीजीले ल्याम ल्याम खाँदैछ अब ल्यामको सेकुवालाई। अब डिनरको साथमा बियर पनि त खानु पर्यो नि साथीहरू, के गर्ने, कथाले मागेपछि खानै पर्यो होइन त। राइट, चिल गर्दैछौँ है साथीहरू। हाम्रो आजको यात्रा सकिसकेपछि स्पेसियली आज बाबुको ह्याप्पी बर्थडेको दिन हो आज। सो बाबुलाई पनि आज चाहिँ मजाले रमाइलो गराउँदैछौँ। बाबुको मम्मी पनि ह्याप्पी छ आज। हेर्नुहोस्, अब फेरि some dishes are already ordered, so yeah we are waiting for our dinner dish. के भन्छ त्यस्तै समथिङ। या छोरो हाई गर, रामु हाई गर त, हाई गर न। ओके, वाह वाह, छोरो चाहिँ आज चिल गर्दैछ है, चिल। ओके ओके, ल हेर्नुहोस्, अब श्रीमती र छोरो खुसी पार्नु नै मेरो सबैभन्दा ठुलो जिन्दगीको गोल हो। So however I try to make them happy each and every moment. Yeah, that's my goal in my life, I think so. तपाईँहरूलाई कस्तो लाग्छ?
हेलो साथीहरू, फाइनली हामी घर आइसकेका छौँ। सो आजको यात्रा एकदमै सुखमय नै बित्यो भन्नुपर्छ। सबैजना राम्रोसँग आइयो। म, श्रीमती, मेरो बाबु आएर यहाँ यताउता गर्दैछ। सो साथीहरू, भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट डाउन बिलो है, एन्ड किप सपोर्ट भन्न चाहन्छु। सो यस्तै यस्तै इन्टरटेनमेन्टका video, travelling, experiment, daily activities सबै कुराहरू इन्क्लुड गरेर आउने नै छौँ। सो एट लास्ट यहाँ आऊ त छोरो, I want to say my son happy birthday once again. Happy, happy returns of the day. Alright, he is so happy, you know as well. So yes, साथीहरू, आजको दिन चाहिँ एकदमै रमाइलो बित्यो। So yeah, keep support, keep watch. Bye bye, see you again. छोरो यहाँ आऊ ल, बाई बाई भन। हेलो, बाई बाई भन ल।
Bye bye.
Wow, यहाँ आऊ, यहाँ आऊ, ल ल ल, बाई बाई भन।
Bye bye.
Thank you, thank you, thank you. Happy birthday, happy birthday, my son. Wow, alright. So